2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि 2048 सालमा भएको पहिलो आम निर्वाचनमा नेपाली कंग्रेस देशकै ठूलो पार्टी बन्न पुगेको थियो। 2005 सिटका लागि भएको त्यो चुनावमा कंग्रेस एक्लैले 110 सिट हासिल गरेको थियो। जतिबेला कंग्रेसको मुख्य प्रतिस्पर्धी मानिएको नेकपा एमाले सबै क्षेत्रमा उम्मेद्वार समेत खडा गर्न सकेको थिएन। 177 सिटमा उम्मेद्वार खडा गरेको एमाले 69 सिट जितेको थियो। समय सधैँ एकनासले चल्दैन। प्रजातन्त्र पुनर्स्थापनापछि सबैभन्दा ठूलो पार्टी कंग्रेसले त्यसपछिका चुनावमा पार्टी भित्रैको जुङ्गाको लडाईँले पार्टी फुटको समेत अवस्थामा पुग्यो। यद्यपि पार्टीमा पुनर्मिलन त भयो, तर गुटगत मानसिकताले जरा गाड्यो। तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइराला निवर्तमान सभापति शेरबहादुर देउवाबीचको टकराव कहिले सकिएन, जसका कारण कंग्रेस झनै कमजोर बन्दै गयो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको जस त गिरिजा बाबुले पाए, तर पहिलो संविधान सभामा कंग्रेसले 48 सालको विरासत भने फर्काउन सकेन। 70 सालको दोस्रो संविधान सभा निर्वाचनमा कंग्रेस पहिलो ठूलो पार्टी बने पनि एक्लै सरकार बनाउन सक्ने ल्याकत राखेन। 2074 सालको निर्वाचनमा आइपुग्दा 32% मात्रै ल्याएर कंग्रेस दोस्रो पार्टीमा खुम्चियो। 79 सालको निर्वाचनमा सिट संख्यामा संसदको ठूलो दल बने पनि समानुपातिक मतका आधारमा कंग्रेस दोस्रो पार्टीमै रह्यो। अन्तत नेपालको सबैभन्दा पुरानो पार्टी कंग्रेस पाका पुस्ताका नागरिकको छहारी जस्तो देखियो, तर त्यसलाई कंग्रेस भित्रका युवा पुस्ताले कहिले चिर्न सकेन। जेनजी आन्दोलनले ल्याएको बहार। भदौ 23 को जेनजी आन्दोलनपछि नेपालको राजनीतिक परिस्थिति नै फरक हुन पुग्यो। नवयुवा पुस्ताले कंग्रेसलाई मात्र होइन, एमाले र माओवादी केन्द्रलाई समेत परम्परावादी दलको दर्जा दियो। एमाले तत्कालै पार्टीको महाधिवेशन गरेर केपी ओलीलाई नै वैधानिकता दिए पनि साविक माओवादी केन्द्रले एकता र ध्रुवीकरणको प्रक्रिया अघि बढाएर पुरानै नेतृत्वका बीच नयाँ रूप दिन खोज्यो। तर शेरबहादुर देउवाले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन मात्र होइन, नयाँ रङ समेत दिन नसक्दा पार्टीभित्रैका युवाहरूले विद्रोह गरे। युवाहरूको विद्रोहबाट बढारिएका देउवा अझै पनि पार्टी नेतृत्व फिर्ता ल्याउन अदालतको प्रतीक्षा गरिरहँदा युवा विद्रोहबाट कंग्रेस नेतृत्वमा आएका गगन थापालाई भावी प्रधानमन्त्रीको घोषणा गर्दै कंग्रेसका युवा पुस्ता अघि बढेको छ, जसलाई बदलिएको कंग्रेसका रूपमा अघि बढाउन खोजिएको छ।
सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइज गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि सबैलाई गाँसेर पार्टीभित्रका यो थरी उथरी सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको कांग्रेस र त्यो कांग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। त्यसैले नेपाली कांग्रेस पार्टीले अहिले त्यो सुशासनको मुद्दालाई पुख्तै गर्दाखेरि यो तीनटा मुद्दा, खास गरी मिडियाको सामुन्ने भन्दा पनि म तीनटा मुद्दालाई सूत्रीकरण गरेर टुङ्ग्याउन चाहन्छु: सद्भाव, सुशासन र समुन्नति।
कंग्रेसका नयाँ नेतृत्वलाई कंग्रेसलाई 48 सालकै विरासतमा फर्काउन चाहिरहेको छ, तर यिनै दलहरूको असफलताबाट 79 सालमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिका रूपमा अघि बढ्ने प्रयासमा छ। नयाँ र पुराना दलबीचको महाभिडन्त भन्ने भाष्य खडा भइरहेको अहिलेको परिवेशमा सिङ्गो कंग्रेसको पुरानो संरचना भत्काएर पार्टी नै कब्जा गरेको नयाँ नेतृत्वले आगामी निर्वाचनबाट पार्टीको 48 सालकै विरासत फर्काउन सक्ला या नसक्ला, फागुन 21 को निर्वाचनको परिणाम पर्खिनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।